हेलो गाइस, गुड मर्निङ छ सबैजनालाई है। अनि अहिले चाहिँ बिहानको ठ्याक्कै 5 o'clock भयो। त्यही हो, बिहान उठ्न हल्का गाह्रो हुन्छ, तर उठिसकेपछि चाहिँ त्यस बिहान एकदम फ्रेस फिल हुन्छ है। मजा। मेरो काम सुरु छ अब, अनि ट्याक्कै काम पनि पुगेँ म। अनि आजको भ्यूहरू चाहिँ एकदम मजाको भ्यू छ, क्लियर छ। आज मैले काम गर्ने ठाउँ भनेको चाहिँ यो हो है। अनि म चाहिँ आज सुसीमा काम गर्दैछु। अनि बिहान आउने बित्तिकै हाम्रो धेरै प्रेप लिस्टहरू हुन्छ, अनि जुन चाहिँ हामीले अलरेडी गरिसकेको हुन्छ। अनि अब हामीले आज के के गर्ने भनेर चाहिँ लिस्टहरू बनाइदिएको हुन्छ। अनि त्यही अनुसार हामीले फङ्सन के छ सबै कुरा फलो गर्नुपर्छ। अनि यो सुसी चाहिँ मेरो लागि नयाँ एक्सपिरियन्स हो। भेजी टेम्पुरा सुसी बनाउँदैछौँ, त्यही भएर त्यसको लागि चाहिँ म ब्याटर रेडी गर्दैछु। अनि त्यहाँ फ्रायर चाहिँ अन गरेँ, फ्रायर रेडी हुँदैछ, त्यहाँ राइस रेडी हुँदैछ। अनि सुसीको लागि हामीलाई चाहिने भनेको चाहिँ राइस, सुसी राइस। अनि सुसी राइस चाहिँ त्यहाँ पाक्दैछ, मैले अन गरिसकेँ आउने बित्तिकै फर्स्ट जब। अनि मैले फ्रायर अन गरेर यो टेम्पुरा एडजस्ट गर्दैछु। अनि मैले क्यास्ट्रो चिकन पकाउनु पनि छ, टुना मायो छ, स्मोक स्यामन छ, अनि टेरियाकी चिकन छ है त। 10:45 ब्रेक लिँदैछु। आज मेरो 5 घन्टाको सिफ्ट थियो, तर यहाँ मान्छे चाहिएर चाहिँ म बस्नु पऱ्यो। त्यही हो, एकदम गर्मी छ है, अब एकदम निन्द्रा पनि लागिरहेको छ। त्यो बिहान काम गरेपछि यतिखेर चाहिँ निन्द्रा लाग्न सुरु गर्छ। त्यही हो, घर जानु छ, कपालहरू काट्नु छ, अनि त्यसपछि एकछिन सुतेर चाहिँ बेलुका फुटबल ट्रेनिङ जानु छ। त्यही हो, आजको वेदर चाहिँ एकदम गर्मी। आजको लन्च है। गाइस, फाइनली स्विट होम, घर पुगेको अवस्था छ। एकदम टायर्ड फिल भएको छ, अब नुहाउनु जानुपर्छ। ल अब म जाँदैछु कपाल काट्न, ट्याक्क घर गएर एकछिन खाजासाजा खाएर म निस्किँदैछु। अनि एकदम गर्मी छ, अनि त्यही हो, घर पारी नै हो, रोड पारी, त्यही भएर गाडी लिएर जानु मन लागेन। अनि यत्तिकै हिँडेको, कहिलेकाहीँ हिँड्नु पनि पर्छ है। अनि एकदम बिजी छ रोड। अहिले म एल्बनी हाइवे छु, अनि म चाहिँ जान लागेको पारी हो। गाइस, फाइनली कपाल काटेर आयो है। नयाँ लुक्स चाहिँ यस्तो छ। धेरैले मलाई नेपालबाट मेसेज गर्नुहुन्छ, दाइ अस्ट्रेलिया आउनु लागेको, अनि के के सिक्दा, कफी सिक्दा ठिक कि के गर्दा ठिक हुन्छ भन्छ। तर मैले चाहिँ भर्खर कपाल काटेर आएँ, $30 पे गरेँ है। तर धेरैले चाहिँ यही कुरा मार्केट प्लेसमा पनि गरिरहेको हुन्छ। त्यही भएर कपाल काट्न सिकेर आयो भने चाहिँ यहाँ चाहिँ अब आफ्नै चिनेको यताउति सर्कलमा एउटा सर्कल बनाएर कपाल काट्न सक्यो भने चाहिँ एउटा राम्रो इन्कम गर्न सकिन्छ जस्तो लाग्छ है। जस इन्कम अब एकदम खतरा इन्कम त भन्न सक्दैन, तर आफूलाई एउटा एक्स्ट्रा इन्कम चाहिँ हुन्छ जस्तो लाग्छ। विकेन्डहरूमा आफ्नो कामहरू सकाएर क्यासमा हुन्छ स्पेसली होइन। त्यही भएर कपाल काट्न सिकेर आउँदा चाहिँ बेस्ट है मेरो लागि चाहिँ। ल गाइज, घर पुगेर नुहाएर अब एकछिन फ्रेस भएर अब रेस्ट गरिरहेको छु। र 3:48 भयो, अब 6 o'clock ground पुग्नु छ माइल्स पार्क। अनि हाम्रो एभ्री वेन्सडे गोर्खा बोइजको ट्रेनिङ हुन्छ। अनि आज चाहिँ हाम्रो ट्रेनिङमा के के हुन्छ, खासै ट्रेनिङ त अहिले हुँदैन होला, जे सानो पस खेलिन्छ होला, तर ट्रेनिङमा के हुन्छ, ट्रेनिङको सराउन्डिङहरू देखाउँदैछौँ है। बुट रेडी छ, अनि हामी ग्राउन्ड जाँदैछौँ। त्यहाँ चाहिँ भाइ छ, भाइ र म जान लाग्यो। अहिले 6 बज्यो, 6:30 अन्डर the light हुन्छ। अनि माइल्स पार्कमा हाम्रो होम ग्राउन्ड हो। ट्रेनिङतिर फाइनली ग्राउन्डमा छौँ, माइल्स पार्क। अहिले चाहिँ उज्यालो छ, अनि अहिले 7 बजेपछि लाइट हुन्छ। म ग्राउन्ड आइपुगेँ है। अनि 6:30 भयो बेलुकाको, त्यो पनि यस्तो उज्यालो छ। ग्राउन्ड चाहिँ त्यहाँ रेडी छ है। अनि अब 7 बजेपछि चाहिँ लाइट हुन्छ यहाँ, हल्का अँध्यारो हुनुपर्छ, तर अहिले समर भएर चाहिँ उज्यालै छ। अनि त्यहाँ चाहिँ उता युवा केटाहरू खेलिरहेको छ, यता चाहिँ हाम्रो केटाहरू वार्म गर्दैछ। अब म चाहिँ ग्राउन्ड जान्छु।
गाइस, फाइनली हाम्रो ट्रेनिङ चाहिँ सक्यो है, 9 बज्यो। अनि हाम्रो लाइटमा हुन्छ अन्डर लाइट। फाइनली घर आइपुग्यो है, 9:30 भयो। एकदम टायर्ड फिल भएको छ, आजको दिन एकदम लामो भयो। बिहान 4 बजी उठेर काम गएर 1:30मा घर आएर कपाल सपाल काट्न गएर फेरि एकछिन रेस्ट गरेर फुटबल गरेर जाँदैछु। भोलि फेरि 10 बजे काम छ। अहिलेसम्म हेरिदिनु भयो, thank you for watching, see you next video.